बालेनलाई जेल हाल्ने चर्चा हुँदैछ अहिले।
कसको काल आएछ फेरि?
वर्तमान सरकारले।
नेपाली जनताले बाँकी राख्लान् बालेनलाई जेल हाल्नेलाई? जुरुकै उठ्छ देश, जुरुकै उठ्छ युवा, विश्वभरि छरेको नेपालीहरू जुरुकै उठ्छन्। किन चाहिँ कारवाही गरिस् भनेर सोध्छन्, जवाफ हुँदैन, ठोक्छन्। अनि बोल्दाखेरि मुख थुन्ने, जेल हाल्ने, बापका राज है, तिमीहरूका बाउले बनाइदिएको देश हो यो।
ती त उदाहरण छन् अहिले।
त्यो गौरवमय राज संस्था फालेर विदेशीको इसारामा यो देशलाई गुलाम बनाउँदैछन्। अनि यिनीहरू विरुद्ध नबोलेर को विरुद्ध बोल्छन् नेपाली जनता? ठोक्छन्, अहिले त बोलिरहेछन्, हेर्दै गर्नुहोस्, ठोक्छन्। ठोकी पनि सके त, अमरेश सिंहलाई ठोके होइन, प्रचण्डलाई कुर्सी हाने होइन, झलनाथ खनाललाई झापड हाने होइन, कहाँ भाग्दै रहेछन् यिनीहरू हेर्नु। यो 34 वर्ष दौरान देशमा जति पनि व्यथिति, विसङ्गति, हत्या, हिंसा, बलात्कार, राष्ट्रघात, देशद्रोह, राष्ट्रघाती सम्झी सम्झौता गराउने कामहरू भएको छ नि, यो सबै व्यवस्थाको कारणले हो भन्ने कुरो पुष्टि भएन र भने। त्यसकारण यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छु भन्ने अर्को देशद्रोह हुनु हो क्या। मूर्ख साथीहरू, यही व्यवस्थामा म गर्छु भन्दाखेरि रवि लामिछानेको हालत के बनाइदिए हेर्नुहोस् न। बयान दिएको दिएछ बिचरा, बयान दिएको दिएछ, उसलाई फुर्सदै छैन, हैरान गरिसक्यो, आत्महत्या गर्न बाध्य बनाउन लागिसक्यो। बालेनलाई पनि गलाउने प्रयास हो क्या। ताकत भए जेल हाले भइहाल्यो भने किन यो टुच्च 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 दिनु भने। बालेन स्वतन्त्र भएर एउटा कार्यकारी प्रमुख भएर लडे के, जनताको विश्वासमा लडे। रवि लामिछानेले त जनताको विश्वासमा भन्दा पनि केपी ओलीकै फरिया चाहिएको थियो हिजो, होइन, प्रचण्डकै फरिया चाहिएको थियो। भ्रष्टाचारीलाई मन्त्रीमा नियुक्ति गर्नु छ, भ्रष्टाचारीहरूलाई नै तपाईँको राजदूतमा नियुक्ति गर्नु छ, जनतालाई दुःख दिनु छ। 1,80,000 जनताको बिजुलीको लाइन काटेको छ, त्यसमा एक शब्द यिनीहरू खर्च गर्दैन। उनीहरूलाई 61 जना व्यापारीको 22 अरब र 26 करोडको माया छ। वार्षिक 1 खरबभन्दा बढी खेल भएको बिजुलीमा कुलमान घिसिङलाई हटाएर आफ्ना भिजिलान्ते कार्यकर्ताहरू खटाएर खरबौं कमिसन खाने दाउमा यिनीहरू हिँडेको छ। जनताले विरोध गर्दैनन्। त्यसैले त रविको सिर ठाडो छ नि। उनी केमा ढुक्क छन् भने मलाई यिनीहरूले क्र्याप ज्याप पार्न सक्दैन, किनभने मभन्दा ठुला अपराधीहरू यिनीहरू हुन् भन्ने छ नि त। जायज माग हो त्यो रविजीको पनि, किन रवि जेल जान सक्छन् भने उनी ऊ पनि त जानु पर्यो नि। धनराज गुरुङ ऊ त डन भनेर पल्टेका छन् नि, होइन र? केपी ओलीसँग झगडै गर्न गएको होइन संसदमा, हामीले देखाए होइन र? कमरेड प्रचण्डजी, तपाईँले ल्याएको व्यवस्थामा तपाईँलाई जसरी आज किकआउट गरेपछि तपाईँलाई चित्त दुखेछ नि, यो देश बनाएको राजाहरूले त्यो राजालाई फाल्दाखेरि तपाईँलाई चाहिँ नेपाल आमाले कसरी न्याय गर्ने त? युद्ध त उहाँले यो व्यवस्थाको लागि लड्नु भएको थियो नि त। त्यसकारण यो व्यवस्थाको माया उहाँलाई हुन्छ, अनि यो व्यवस्थाको उहाँलाई माया हुन्छ, तर यही व्यवस्थाले उहाँलाई लात हानेर फालिदिएको छ। फुटबल बनाएको छ, कहिले काङ्ग्रेसले फुटबल खेल्छ, कहिले एमाले फुटबल खेल्छ। जनता प्रचण्डसँग पनि छैन, जनता यिनीहरूसँग छैन। जनता निष्पक्ष रूपले यदि आन्दोलन भयो भने जनता राज संस्थाप्रति छन्, व्यवस्था परिवर्तनको आन्दोलनमा हुन्छन्, यो संहिता जरोदेखि उखालेर फाल्ने आन्दोलनमा हुन्छन्। हामी रिङ रोड पुरै घेर्छौँ। 10 लाख जनता कहाँ अट्छन् त? नभए टुडी खेलमा अट्छन्। रिङ रोड पुरै घेर्छौँ, हाम्रो योजना त्यही हो। 10 लाख जनतालाई हामी आग्रह गर्छौँ, हामी जनतासँग भिख माग्छौँ, देश बचाउने भिख। हे जनता जनार्दन हो, देश बचाउनको लागि तपाईँहरूसँग भिख माग्न आउँदैछौँ। उपस्थित भएर यो देश बचाउने अभियानमा साथ दिनुहोस्, हातेमालो गर्नुहोस्। अन्यथा यिनीहरूले घाँस बाँस कपास सबै खोज्छन्, अन्ततोगत हाम्रो वजुद जुन राष्ट्रियता छ नि, नेपाली हुँ भन्ने पहिचान छ नि, यो पनि खोज्छन्। भ्रष्टाचारीको त कंकाललाई लिएर पनि कारवाही गर्छौँ क्या सर। उसको सात पुस्ते इतिहासको सबै कोल्ट्याएर कहाँ के कसरी व्यवस्थित गरेर त्यो सबै खोसेर यो राज्य सञ्चालन गर्छौँ हामी। तितर बितर गराउने, सुन्नुहोस् न, दमन गराउने हिसाबले उत्रियो भने जनताले प्रतिकार गर्छन्।
तर 10 लाख,
त्यो लेभलको सेना तयार गरेको छौँ हामीले, भन्दैछौँ तपाईँलाई, गर्दैछौँ।
तर 10 लाख मान्छे उतार्ने भनेको त यहाँ त होइन नि।
व्यवस्था परिवर्तन प्रतिक्रान्ति गर्ने सोच राख्नु पनि त सानो कुरा होइन। साथ नदिकन उहाँहरूलाई पनि सुखै छैन। 10 लाख जनता उत्रेपछि साथ दिनु परेन भने जनता मार्न सक्छ त नेपाल प्रहरीले, नेपाल आर्मीले? तपाईँ हेर्नुहोस्, 29 गतेपछि देशद्रोही राष्ट्रघाती नेताहरू भाग्ने तर्खरमा तपाईँको प्लान बनाउन सुरु गर्छन्। त्यसलाई युवाहरूले रणसङ्ग्राम भनेर बुझे पनि हुन्छ, जनसङ्ग्राम भनेर बुझे पनि हुन्छ, तर आन्दोलन भनिँदैन, अब सङ्ग्राम नै भनिन्छ। म समर्थन गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, के म समर्थन गरौँ तपाईँलाई? मलाई भनिदिनुहोस्, म समर्थन गर्न चाहन्छु। एउटा यस्तो उदाहरण दिनुहोस् त, तपाईँलाई केमा समर्थन गरौँ? गिरिबन्धु खानुभयो अनि समर्थन गरौँ? यति ओम्नीसँग साठगाँठ गर्नुभयो अनि समर्थन गरौँ? केमा समर्थन गरौँ? भुटानी शरणार्थी बेचेर जानेलाई मन्त्री दिनुभयो, त्यसको लागि समर्थन गरौँ? स्काउटको जग्गा खानेलाई मन्त्री बनाउनु भएको छ, त्यसको समर्थन गरौँ? भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो प्रचण्डले, भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो रवि लामिछानेले, उनीहरूलाई सत्ताबाट रातारात भूतले खाना खाने समय हटाउनु भयो, त्यसको समर्थन गरौँ तपाईँलाई? मैले तपाईँलाई केमा समर्थन गरौँ प्रधानमन्त्रीज्यू? तिमी 8 क्लास पढ्नेहरू, तिमीहरू अर्का घरमा काम गरेर आउनेहरू आज मन्त्री प्रधानमन्त्री भएर धाक देखाएको छौ। हामी त पढेर एजुकेटेड व्यक्ति भएर राजनीति शास्त्रमा हामीले स्नातक गरेको मान्छे हो, हामी डिजर्भ गर्दछौँ त्यो पोस्टमा।